सत्ता गठबन्धनको मुख्य दल नेपाली कांग्रेसले यही गठबन्धनलाई अघि बढाउने निर्णय गरेसँगै अन्य घटकले भने समाजवादी केन्द्र निर्माणको तयारी थालेका छन्। गठबन्धनको सहयोगमा बहुमत प्राप्त गर्ने र 5 वर्षे स्थिर सरकार दिने कांग्रेसको निर्णयले झस्किएका उनीहरूले यस्तो प्रयास थालेका हुन्। यसका लागि तत्कालीन नेकपाका सचिवालयमा रहेका मध्ये पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठले असार 19 र साउन 4 मा गरी दुई पटक छलफल गरेका छन्। छलफलमा राष्ट्रिय राजनीति, राष्ट्रिय स्वाधीनताको स्थिति, स्थानीय निर्वाचन, वाम तथा समाजवादी आन्दोलन र कांग्रेससँग गठबन्धन लगायतका सैद्धान्तिक विषयमा पनि छलफल भएको बताइएको छ। केन्द्र निर्माणका लागि माओवादीले आफ्नो केन्द्रीय समिति बैठकबाटै निर्णय गरिसकेको छ भने यसमा उपेन्द्र यादवले नेतृत्व गरेको जसपा र राष्ट्रिय जनमोर्चालाई समेट्न पनि छलफल भइरहेको बताइएको छ। त्यस्तै हालै जसपाको कारबाहीमा परेका डाक्टर बाबुराम भट्टराई पक्षलाई पनि समेट्न लगातार वार्ता जारी रहँदा यसले कांग्रेससहितको गठबन्धनलाई भने असर नगर्ने बताइएको छ। तर कतिपयले भने यसलाई कांग्रेसमाथि दबाब बढाउने र भागबण्डामा बलियो हुने प्रचण्डको रणनीतिका रूपमा समेत बुझेका छन्। अहिले राजनीति एजेन्डामा भन्दा भागबण्डामा चलिरहेको र प्रचण्ड आगामी दिनमा प्रधानमन्त्री बन्ने तयारी स्वरूप समाजवादी केन्द्रको अवधारणा ल्याएको पनि एक थरीको बुझाइ छ। देउवा मात्र प्रधानमन्त्री हुने अवस्थाको अन्त्य र आलोपालो प्रधानमन्त्रीका लागि देउवालाई तयार बनाउने दुई रणनीतिमा प्रचण्ड देखिएका छन्। तर माओवादी केन्द्रका नेताहरू भने एउटै सिद्धान्त र विचार मिल्नेहरूको एकताको प्रयास मात्र भएको बताउँछन्। यही गठबन्धनमा जाने कुरामा आफूहरू प्रश्न रहेको बताउने उनीहरू समाजवादी केन्द्र निर्माणको प्रयासलाई भागबण्डासँग जोड्न नमिल्ने बताउँछन्।
यो मिनी गठबन्धन मात्रै बनाएर त त्यसको के अर्थ हुन्छ र? हामीले अहिले खाली गर्न खोजेको के हो भने समाजवादी आन्दोलनमा एउटै धारणा राख्नेहरू चाहिँ विकेन्द्रित हुन अर्थ छैन। हिजो किन चाहिँ कम्युनिस्टहरू, समाजवादी पार्टीहरू चाहिँ विभाजित थिए? कम्युनिस्ट पार्टीहरू भने व्यवस्थाका विरुद्ध शान्तिपूर्ण तरिकाले लड्ने कि सशस्त्र ढङ्गले क्रान्ति गर्ने, यो दुईटा चाहिँ कार्यदिशाहरू थिए नि त स्पष्ट। तर आजको सन्दर्भमा अलग अलग पार्टीहरू किन हुने? एमाले, माओवादी, अर्को जनमोर्चा, अर्को के वादी, विभिन्न प्रकारका कम्युनिस्ट पार्टीहरू छन्, किन धेरैवटा कम्युनिस्ट पार्टी चाहियो?
हुन त समाजवादी केन्द्र बनाउने प्रस्तावमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि असहमत छैनन्, तर सो प्रयासमा प्रचण्डको सक्रियताले भने उनी सशङ्कित देखिएका छन्। यसअघिबाटै प्रधानमन्त्री हुने प्रचण्डको प्रष्ट चाहना, यही बीचमा उनको भारत भ्रमण तथा भारतमै आर्जु राणासँगको भेटको विषयलाई पनि उनीहरूले सत्ता स्वार्थका रूपमा हेरेका छन्, जसले कतै प्रचण्डले आफूलाई सत्ताका लागि प्रयोग मात्र गर्ने दाउमा त छैनन् भन्नेमा रहेका उनीहरू प्रचण्ड जति हतारोमा देखिएका छैनन्। त्यस्तै अहिलेकै अवस्थामा कांग्रेस आफू बहुमत प्राप्त गर्ने र केही साना दललाई लिएर सरकार बनाउने कुराले प्रचण्ड सशङ्कित देखिएका छन्, किनकि मतदाताको निर्णयमा ठूलो उथलपुथल नभए समानुपातिकतर्फ कांग्रेसले 38 देखि 40 सिट ल्याउने आकलन गरिएको छ। त्यस्तै प्रत्यक्षतर्फ 165 मध्ये कांग्रेसले 80 हाराहारी सिट जित्यो भने लोसपा मिलेर सरकार बन्ने अवस्था बन्छ, जसले आफ्नो सत्ता आरोहण असफल हुने देखेका प्रचण्डले अन्य घटकलाई समेट्ने प्रयास गरिरहेका छन्। एकीकृत समाजवादी, नेकपा एकता अभियान र बाबुराम भट्टराईसँग पार्टी एकता गरेर समाजवादी केन्द्र बनाउने हो भने कांग्रेससँग प्रचण्डको बार्गेनिङ पावर बढ्छ। त्यो बेला प्रतिनिधि सभाको धेरै सिट लिने मात्र होइन, आलो पालो प्रधानमन्त्रीमा सहमति गराउन सकिने उनको बुझाइ छ।
समाजवादी केन्द्र चाहिँ मतलब अरू बाँकी भनौँ न, एमाले बाहेक अरू बाँकीको त हुने सम्भावना त छ नि। त्यो त सम्भावना किन छ भन्नलाई भने उहाँहरू यसै पनि नजिक हुनुहुन्छ, एकै ठाउँ हुनुहुन्छ, त्यो गठबन्धनभित्रै हुनुहुन्छ। गठबन्धनभित्रै भएको शक्तिहरू, एकै ठाउँ भएको शक्तिहरू त्यो बन्नलाई त कुनै गाह्रो कुरा छैन। अब तर के छ भन्नलाई भने समाजवादी भने चाहिँ के हो, पहिला समाजवादी कस्तो बनाउन खोजेको हो त्यो चाहिँ भन्नुहुन्न उहाँहरू।
केन्द्रबारे प्रचण्ड सके एकता नै गरेर नभए एकता संयोजन समिति बनाउने दौडधुपमा देखिएका छन्। त्यस्तै अन्यले पनि कम्तीमा माओवादी र एकीकृत समाजवादी एक भएर अघि बढ्न सुझाव दिएका छन्। तर सम्भावित केन्द्रका एक हिस्सा डाक्टर बाबुराम भट्टराई के गर्ने भन्नेमा अझै प्रश्न देखिएका छैनन्, जुन विशेषतः आगामी राजनीतिक भविष्यको विषयमा गएर अड्किएको छ, जसले सिद्धान्त र कार्यगत समानताको आधारभन्दा पनि मोलतोल कहिले टुङ्गो लाग्छ त्यसको पर्खाइमा दलहरू देखिएको प्रष्ट भएको छ।